जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार। र आजको वचनको शीर्षक चाहिँ मैले लिएर आएको छु संतहरुको प्रार्थना। र संतहरुको प्रार्थना भन्ने विषयमा वचन लिएर आउँदाखेरि म प्रकाशको पुस्तक 5 अध्यायको 8 पद पढेर आजको वचनलाई निरन्तरता दिन चाहन्छु। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, जब उहाँले त्यो मुठो लिनुभयो तब ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएको सुनका पात्रहरू थिए, जो संतहरुको प्रार्थना हो भनेर चाहिँ यस खण्डमा त्यो बताइएको छ। र स्वर्गमा परमेश्वरको सिंहासन अघि 24 धर्मगुरुहरू जो हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो हातमा चाहिँ सुनका पात्रहरूमा जो धूपहरू जस्तो लिएर परमेश्वरको सिंहासनको अघि उहाँहरू उभिनु भएको देखियो। त्यो चाहिँ संतहरुको प्रार्थना भन्नाले तपाईँ हाम्रो प्रार्थना हो भनेर चाहिँ बाइबलमा त्यो बताइएको छ। र प्रार्थनालाई सजिलो भाषामा भन्दाखेरि परमेश्वरसँगको कुराकानी भनेर पनि बताइएको छ। जसरी यूहन्नाको पुस्तक 16:23 प्रभु येशूले भन्नुभयो, तिमीहरूले पितासँग मेरो नाउँमा जे कुराहरू माग्दछौ म गरिदिनेछु भनिकन उहाँले भन्नुभयो। र येशू ख्रीष्टको नाउँमा तपाईँले पितासँग यानि सृष्टिकर्ता परमेश्वरसँग कुराकानीहरू तपाईँले गर्न सक्नुहुन्छ। र सम्झिनुहोस् कि एउटा छोरा चाहिँ जो एउटा पसलमा गएछन्, दोकानमा गएछन्, गएर चाहिँ बुवाले भनेको मेरो बुवाको नाममा चाहिँ यो सामानहरू उधारो दिनुहोस् अरे भनेर चाहिँ त्यो छोराले भनिएको खण्डमा बुवाको नाम लिएको कारणले गर्दाखेरि त्यो पसलको साहुले बुवालाई राम्रोसँगले चिन्नुभएको छ र बुवाको नाम राम्रो छ भने त्यो छोराले उधारो पाउँदछ, पिताको नाउँमा छोराले उधारो पाउँदछ भने जस्तै यूहन्नाको पुस्तक 16:23 प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा तिमीहरूले पितासँग जे माग्छौ त्यो उहाँले गरिदिनुहुनेछ भनिकन यहाँ जो यूहन्नाको पुस्तक 16:23 त्यो भनिएको छ। र पितासँग केही कुराहरू माग्नको लागि पुत्र येशू ख्रीष्टको नाउँमा हामीले माग्न पर्दछ भनिकन प्रभु येशूले त्यो भन्नुभयो। साथै पितासँग हामी जहिले पनि प्रार्थनामा रहिरहनु पर्छ भनिकन पनि प्रभु येशूले भन्नुभयो। र उहाँले एकपटक मत्ती 7:7 माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ र निरन्तर मागिराख देखि लिएर पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायमा निरन्तर प्रार्थना गरिराख भनेर पनि उहाँ पवित्र बाइबलको वचनमा त्यो भनिएको छ। र जसरी एउटा पाइलट जो एयरपोर्टको टावरसँग निरन्तर सम्पर्कमा रहँदछ, हवाईजहाज लगायत पाइलट लगायत हवाईजहाज सुरक्षित हुँदछ। तर जब जब हवाईजहाज दुर्घटनामा पर्दछ त्यो समयमा हामीले समाचारमा सुन्दाखेरि यो समयदेखि पाइलटको यो टावरसँगको सम्पर्क विहीन हुन गयो भनेर चाहिँ त्यहाँ भन्ने गरिन्छ। त्यस्तै हामी धरतीमा छौँ, हामीले प्रार्थना गरिएको खण्डमा हामी परीक्षामा पर्दैनौँ भनिकन पवित्र बाइबलमा प्रभु येशूले त्यही भन्नुभयो। त्यसले गर्दाखेरि हामी लगातार उहाँसँगको सम्पर्कमा रहिराख्नु पर्दछ। हामी उहाँसँगको सम्पर्कमा रहिरहेको खण्डमा उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। र प्रेरितको पुस्तक 12 अध्यायमा हामीले अध्ययन गर्दाखेरि हेरोद राजाले जब याकुबको शिर काटे, यानि त्यहाँ हेरोद राजाले विश्वासीहरूलाई ठुलो सतावट गर्न सुरु गर्नुभयो र यहाँ याकुबलाई मार्दाखेरि जनताहरू साह्रै खुसी भएको जब हेरोद राजाले देख्नुभयो, त्यो समयमा यहाँ पत्रुसलाई पनि अब मार्नको लागि उहाँले समाउनुभयो र उहाँलाई जेलमा हाल्नुभयो। त्यो पछि जो प्रेरितको पुस्तक 12 अध्यायको 5 पदमा हामीले अध्ययन गर्दाखेरि पवित्र बाइबलको यस खण्डमा यही नै भनिएको छ, मण्डलीले जोशसँग प्रार्थना गर्यो भनेर भनिएको छ। र यो खण्ड म पढिदिँदछु। यसरी पत्रुस ज्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो भनेर चाहिँ यहाँ भनिएको छ। र मण्डलीले जब पत्रुसको रिहाईको लागि यसरी जोशसँग प्रार्थना जसरी गरेको हामी देख्दछौँ, त्यो पछि तपाईँले तल पढ्दै जानुभएको खण्डमा प्रेरितको पुस्तक 12 अध्यायमा स्वर्गदूत राति पत्रुस हुनुभएको जेलखानामा आउनुहुन्छ र पत्रुसलाई छुटाउनुहुन्छ र पत्रुसलाई छुटाएर उहाँले पत्रुसलाई सुरक्षा दिनुहुन्छ। र पवित्र बाइबलले हामीलाई यो कुराहरू बताउँदछ कि हामीले प्रार्थना गऱ्यौँ भने हामी परीक्षामा पर्दैनौँ, हामीलाई सुरक्षा हुन्छ भनिकन बाइबलमा यी कुराहरू बताइएको छ भने मैले आफ्नै जीवनमा पनि दुई पटक यानि धेरै पटक त्यो प्रकारको महसुस गरेको छु। म अमेरिकामा बाइबल कलेज पढिरहेको समयमा एकपटक हामीले जो पार्सल घरमा पठाउनको लागि गयौँ, अमेरिकन एकजना साथी नै मलाई पुर्याउनको लागि यानि पोस्ट अफिस देखाउनको लागि जानुभएको थियो र पार्सल हामीले पोस्ट गर्नुभन्दा अगाडि दुवैजना बसेर हामी प्रार्थना गऱ्यौँ, पार्सल पठायौँ। यहाँ जो नेपाल घरमा सुरक्षित साथ पार्सल आइपुग्यो। तर दोस्रो पटक मैले यसो सम्झेँ कि ए पार्सल त्यत्तिकै पुगी त हाल्दो रहेछ भन्ने हिसाबले जसरी मैले दोस्रो पटक पठाउँदाखेरि चाहिँ मैले प्रार्थना गरिनँ र त्यो पार्सल यहाँ खोल मात्रै आइपुगेछ, बक्सा मात्रै आइपुगेछ, भित्र भएको सामानहरू त सबै बाटोमा चोरी भएछ। र प्रभु येशूले लुकाको पुस्तक 22 अध्यायमा प्रार्थना गरेनौ भने तिमीहरू परीक्षामा पर्छौ भनेर भन्नुभएको कुरा मैले त्यो समयमा महसुस गरेँ। प्रार्थना नगरी जब मैले पठाएँ पार्सल आइपुगेन, यानि त्यो कुरा पठाएको कुरा परीक्षामा पर्यो भने जस्तै भयो भने अर्को एउटा घटना पनि मैले मसँगै पढ्दै गरेको एकजना साथी चार्ल्स सेसम भन्ने साथी क्लासमेट हुनुहुन्थ्यो, उहाँ अमेरिकन गोरा नै हुनुहुन्थ्यो र उहाँले मलाई एकपटक एउटा लङ कोट देखाउनु भयो। त्यो कोटमा चाहिँ पछाडि प्वाल परेको थियो र उहाँले भन्नुभयो कि उहाँ अमेरिकाको एउटा सहरमा कार रोकेर बसिराख्नु भएको थियो, को को दुष्ट आत्मा लागेको मान्छे आएर डङ डङ गोली हानेर उहाँलाई गोली हानेछ। गोली हान्दाखेरि उहाँको पछाडिको त्यो लङ कोट छ त्यसमा चाहिँ दुलो परेको रहेछ र उहाँले फोन गरेर आमालाई भन्नुभएछ, त्यहाँ पुलिसहरू आएछ र त्यति नै खेर फोन गरेर आमालाई भन्नुभएछ मलाई यस्तो घटना घट्यो भनेर। र आमाले मेरो साथी चार्ल्सलाई भन्नुभएछ नडराऊ, केही समय अगाडि मलाई एकदमै प्रार्थना गर्नु प्रार्थना गर्नु भनेर चाहिँ प्रभुले भन्नुभयो, प्रभुको आत्माले भन्नुभयो र मैले अन्य भाषामा प्रार्थना गरेको थिएँ, खासमा तिम्रो लागि रहेछ र तिमीलाई प्रभुले सुरक्षा दिनुभयो, नडराऊ, तिम्रो लागि मैले प्रार्थना गरेको छु भनेर चाहिँ आमाले मेरो साथी चार्ल्सलाई त्यसरी उत्तर दिनुभएछ। र प्रभु येशूले लुकाको पुस्तक 22 अध्यायको 31 र 32 पदमा पत्रुसलाई यसो भन्नुभयो, हे पत्रुस, ए सिमोन, ए सिमोन, शैतानले तिमीलाई यो गहुँ जस्तो नि नफर्न खोजेको छ, तर नडराऊ, मैले तिम्रो लागि प्रार्थना गरेको छु भनिकन प्रभु येशूले त्यहाँ भन्नुभयो। र प्रार्थना हामीले गरेपछि प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यहाँ मेरो साथी चार्ल्सको मम्मीले मेरो साथीको लागि प्रार्थना गर्नुभयो। प्रार्थना गर्नुभएको कारणले गर्दाखेरि त्यहाँ दुष्ट आत्मा लागेको मानिसले गोली हाने तापनि त्यो गोली उहाँको शरीरभित्र पसेन, तर उहाँको कोट मात्रै छेडेर गयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो परिवारका सदस्यहरूको लागि, श्रीमतीको लागि, श्रीमानको लागि, छोराछोरीको लागि, साथी मित्रको लागि, मण्डली परिवारको लागि, देशको लागि, यी विभिन्न अवस्थाहरूको लागि तपाईँले प्रार्थना गर्नुभयो भने स्वर्गमा तपाईँको प्रार्थनाको सुनाइ हुन्छ र प्रभुले तपाईँका प्रियजनहरूलाई, तपाईँका साथी मित्र परिवारका सदस्यहरूलाई, देश विदेशमा हुनुहुन्छ भने पनि, यहीँ हुनुहुन्छ भने पनि प्रभुले सुरक्षा दिनुहुन्छ भनिकन यस खण्डले स्पष्ट बताएको हो। र तपाईँको प्रार्थना महत्त्वपूर्ण छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र अघि हामीले प्रेरितको पुस्तक 12 अध्यायको 5 पदलाई पढ्यौँ, त्यहाँ हामीले स्पष्ट देख्यौँ जब पत्रुसको लागि चाहिँ मण्डलीले जोशसँग प्रार्थना गर्यो, यहाँ पत्रुसको जीवनलाई स्वर्गदूतले बचाउनु भयो।
तर याकुबको लागि कसैले प्रार्थना गर्नुभएको त्यहाँ हामी देख्दैनौँ, जसले गर्दाखेरि याकुब परीक्षामा पर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गरिराख्नु भएको व्यापार बन्द, तपाईँले गरिराख्नु भएको व्यवसाय, तपाईँले पढिराख्नु भएको अध्ययन, जागिर लगायत खेतीपाती, जेसुकै कुराहरू तपाईँको आय स्रोतको साधनहरू हुन्, ती सबै कुराहरूको लागि हरेक दिन तपाईँले प्रार्थना गर्नुपर्छ। नभएदेखि दुष्टले परीक्षामा पार्नको लागि उसले सोचिरहेको हुन्छ, यानि कोसिस गरिरहेको हुन्छ। पवित्र बाइबलमा दुष्ट आत्मा शैतानको विषयमा चाहिँ यसरी बताइएको छ, यो चाहिँ एउटा गर्जने सिंह जस्तो हो भनेर। यसले तपाईँ र मलाई कहाँ भेटौँ र खाउँ भनेर चाहिँ यो वरिपरि घुमेर त्यो मौका उसले पर्खेर हेरिरहेको छ, मौका खोजिरहेको छ भनिकन बाइबलले त्यो बताएको छ। र उसलाई मौका नदिनु पर्ने कुराहरू चाहिँ नदिने हाम्रो प्रयास चाहिँ हाम्रो प्रार्थना नै हो। स्वर्गसँग हामी सम्पर्कमा रहनु पर्यो। जसरी एउटा पाइलट एयरपोर्ट टावरसँग सम्पर्कमा रहनु पर्दछ, सम्पर्कविहीन हुन बित्तिकै हवाईजहाज दुर्घटना हुन्छ भन्ने जस्तो नै हाम्रो जिन्दगीको यान पनि हामीले उडाएर गइरहेका छौँ। जिन्दगीको समयमा हामी उडिरहेको अवस्थाहरू छ र यो समयमा हामीले निरन्तर प्रार्थना गरेनौँ र हामीले गर्दै गरेका काम कुरा परिवारका सदस्यहरूको लागि हामीले प्रार्थना गरेनौँ भने हामी परीक्षामा पर्न सक्दछौँ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, गेतसमनी एयरपोर्ट चर्च परिवार, तपाईँहरूले लगातार आफ्नो जीवनमा प्रार्थना गर्नुपर्छ। तपाईँले गर्नुभएको प्रार्थना प्रभुको अगाडि एकदमै महत्त्वपूर्ण छ। जसरी प्रकाशको पुस्तक 5:8 पढेर मैले अघि नै सुनाइसकेको छु कि तपाईँको प्रार्थना चाहिँ परमेश्वरको सिंहासनको अघि मगमग जाने बासना, उड्ने धूपको बासना जस्तै हुँदछ। जसरी हाम्रो सानो बालबच्चाहरूले तोते बोलीमा हामीलाई के के माग्दछन्, त्यो तोते बोली हाम्रो लागि कानको लागि साह्रै सुन्दर सुनिन्छ भने जस्तो नै तपाईँको आवाजलाई स्वर्गीय पिताले त्यस्तै प्रकारले सुन्नुहुन्छ र तपाईँ र म प्रार्थना गर्नु चाहिँ हामीले छोड्न हुँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको प्रार्थना यति साह्रो परमेश्वरको अघि महत्त्वपूर्ण कुरा छ कि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, काहीँ प्रभुले कुनै ठाउँमा न्याय गर्न लाग्नु भएको छ, दण्ड दिन लाग्नु भएको छ भने पनि तपाईँले प्रार्थना कसैको लागि गरिदिनु भयो भने उहाँले आफ्नो मन परिवर्तन गर्नुहुन्छ। प्रस्थानको पुस्तक 32 अध्यायमा त्यहाँ इजरायलीहरूले, सृष्टिकर्ता परमेश्वर चिनेका मानिसहरूले फेरि फर्केर सृष्टिको पूजाहरू गर्न सुरु गरे। त्यो समय त्यहाँ पास्टर भनौँ, अगुवा भनौँ, उहाँ मोसा सिनाई पर्वतमा 40 दिन 40 रात हुनुहुन्छ। यहाँ इजरायलीहरूले उहाँ मोसालाई मरिसक्नुभयो होला भन्ने ठानेर हारुनलाई अब हामीलाई यहाँबाट अगुवाई गरेर लग्नको लागि केही चिज बनाइदिनुहोस् भनेर चाहिँ भन्न सुरु गर्दछन् र हारुनले पनि एउटा त्यहाँ बसा बनाइदिनुहुन्छ र त्यो बसाको वरिपरि त उहाँहरू त नाच्दै गाउँदै त्यो गर्दै जान सुरु गर्नुहुन्छ। परमप्रभु परमेश्वरलाई साह्रै रिस उठ्छ। सृष्टिकर्ता परमेश्वरलाई सृष्टिको पूजा मन पर्दैन, त्यसले गर्दाखेरि उहाँ साह्रै रिसाउनुहुन्छ। त्यो अवस्थामा मोसा माथिबाट तल फर्केर आउने क्रम सम्बन्धी परमप्रभु परमेश्वरले उहाँलाई भन्नुहुन्छ कि तल मानिसहरू त भ्रष्ट भइसके भनेर चाहिँ त्यो प्रकारले भन्नुहुन्छ। र परमप्रभुले आफ्नो रिसमा मोसालाई यसो भन्नुहुन्छ, यो खण्ड म पढिदिएँ। प्रस्थानको पुस्तक 32 अध्यायको 9 र 10 पद म पढिदिनेछु। यहाँ यस प्रकारको छ, परमप्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू पो रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि म तँबाट नै एउटा ठुलो जाति बनाउनेछु भनिकन जब परमप्रभु परमेश्वरले मोसालाई अब इजरायलीहरूको विरुद्धमा यो दण्ड घोषणा गरिसक्नु भएको थियो, तर तपाईँले यहाँ मुनतिर पढ्दै जानुभएको खण्डमा 11 पददेखि मोसाले बिन्ती गर्न सुरु गर्नुभयो, त्यसो नगर्नुहोस् परमप्रभु परमेश्वर भनेर चाहिँ त्यसरी बिन्ती गर्दै गर्दै जानु भएपछि प्रस्थानको पुस्तक 32 अध्यायको 14 पदमा यही अध्यायमा यसरी उत्तर दिएको छ।
तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आश्चर्य लाग्छ कि परमप्रभु परमेश्वरले दण्ड दिनको लागि उहाँले घोषणा गरिसक्नु भएको कुरा यहाँ मोशा, उहाँको छोरा, उहाँमा विश्वास गर्ने छोराले यहाँ बिन्ती गरेको कारणले गर्दा परमप्रभु परमेश्वरले आफूले घोषणा गरेको कुरा उहाँले बद्दर गर्नुहुन्छ। र मोशा जस्तै तपाईँ पनि हुनुहुन्छ, जो उहाँमा विश्वास गर्ने छोराछोरीहरू हुन्। मोशालाई जस्तो नै आफ्नै छोरा आफ्नै छोरीको रूपमा उहाँले मसिहा येशूले लिनुहुन्छ। र तपाईँले कुनै पनि कुराहरू लिएर कहीँ कतै कसैबाट पाप भइरहेको छ, प्रभु त्यो मानिस नष्ट हुन नसकेको होस्, नष्ट हुन नदिनुहोस् भनेर तपाईँले बिन्ती चढाउनु भयो भने मोशाको प्रार्थनालाई परमप्रभु परमेश्वरले त्यो बिन्ती सुन्न भइकन उहाँले इजरायलीहरूलाई नाश गर्नको लागि मन बदल्नु भए जस्तो नै तपाईँको प्रार्थनाले गर्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको प्रार्थना महत्त्वपूर्ण छ। यहाँ मोशाको प्रार्थना त्यस्तो महत्त्वपूर्ण भयो भन्ने कुराले चाहिँ आजको दिनमा तपाईँको प्रार्थना प्रभुको अगाडि त्यस्तो महत्त्वपूर्ण छ। र जब तपाईँले कुनै पनि विषयमा प्रार्थना गर्नुहुन्छ, प्रभुले स्वर्गबाट तपाईँको प्रार्थना सुन्नुहुन्छ र ठुल्ठुलो न्याय पर्ने ठाउँ यानि दण्ड हुने ठाउँलाई पनि उहाँले सुरक्षा दिनुहुन्छ। र परमप्रभु परमेश्वरले इजरायलीहरूलाई नाश हुनको लागि दिन भएन, उहाँले आफ्नो मनको परिवर्तन गर्नुभयो भनिकन बाइबलमा हामीले त्यही भर्खरै पढ्यौँ। त्यस्तै गरेर हामी उत्पत्तिको पुस्तकमा अब्राहमले उहाँको भतिज र उहाँको परिवारको लागि, उहाँहरू जो सोदोममा बसोबास गर्नुहुन्थ्यो र सोदोम दण्डमा पर्न लागेको अवस्था थियो, तर उहाँले प्रार्थना गर्नुभयो, आफ्नो भतिज र उहाँको परिवारको लागि अन्तर्बिन्ती गरिदिनु भयो। जब अब्राहमले अन्तर्बिन्ती आफ्नो भतिज र उहाँको परिवारको लागि गरिदिनु भयो, परमप्रभु परमेश्वरले उहाँको भतिज लोत र उहाँको परिवारका सदस्यहरूलाई सोदोममा हुने विपत्तिबाट बाहिर निकाल्नुभयो। र अब्राहमको प्रार्थना अन्तर्बिन्ती सुन्ने परमेश्वरले तपाईँको प्रार्थना यानि अन्तर्बिन्तीलाई पनि सुन्नुहुन्छ। बाइबलले त्यही नै कुराहरू बताएको हो। मोशाको अन्तर्बिन्ती सुन्ने परमेश्वरले तपाईँको पनि अन्तर्बिन्ती सुन्नुहुन्छ। त्यस्तै गरेर हामीले नुहाको अन्तर्बिन्ती उहाँको परिवारको लागि हामी देख्दछौँ र उहाँले जहाज बनाउनु भएको देख्दछौँ र 8जना, नुहा लगायत 8जनालाई त्यो ठुलो बाढी, यो पानीको बाढी आउने, जल प्रलय हुने त्यो समस्याबाट नुहाको प्रार्थनाबाट त्यहाँ जोगाउनु भएको हामी देख्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो प्रार्थनालाई कमजोर नठान्नुहोस् र निरन्तर ख्रिस्ट येशूको नाउँमा स्वर्गसँग सम्पर्क गर्न नभुल्नुहोस्। लगातार प्रार्थनामा खडा भइ नै राख्नुहोस्। तपाईँले गर्नुभएको प्रार्थनामा शङ्का नगर्नुहोस्। साथै तपाईँले गर्नुभएको प्रार्थनाको चाहिँ उत्तर भइसक्यो भनेर अग्रिम नै त्यो विश्वासमा लिनुहोस्। मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रभु येशूले यसो भन्नुभयो, यो खण्डलाई पनि म पढिदिन्छु। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको लागि हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जे कुरा तपाईँले प्रार्थनामा माग्नुभयो त्यो मागेको हरेक शब्दलाई प्रभुले एकदमै महत्त्वपूर्ण तरिकाले तपाईँको प्रार्थनालाई लिनुहुन्छ। र तपाईँले गर्नुभएको प्रार्थना जे छ त्यो प्रार्थनाको उत्तर मैले पाइसकेँ भनेर अग्रिम नै तपाईँले विश्वास गर्न सकेको हुनपर्दछ। तर तपाईँ र मैले आफूले गरेको प्रार्थना आफैले विश्वास गरेनौँ भने प्रभुले उत्तर दिन सक्नुहुन्न। त्यो समय हामी प्रभुसँग चित्त दुखाउन थाल्दछौँ, तर गल्ती आफ्नै हुँदछ। र पवित्र बाइबलमा त प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ, जे प्रार्थना तपाईँले जे को विषयमा प्रार्थना गर्नुभएको छ, प्रार्थना गरिसक्नु भएपछि अब मैले पाइसकेँ भनेर चाहिँ तपाईँले त्यो विश्वास गरेको हुनुपर्दछ। बाइबलमा धेरैवटा यस्तो घटनाहरू छ। कति मानिसहरूले कुनै पनि विषयमा प्रार्थना गर्नुभयो, तर आफूले गरेको प्रार्थनालाई आफैले विश्वास गर्नु भएन। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। उदाहरणको लागि हामीले प्रेरितको पुस्तक 12 अध्यायको 12 पददेखि 16 पदसम्म पढेको खण्डमा जब स्वर्गदूतले पत्रुसलाई जेलखानबाट रिहाई गर्नुभयो, बाहिर निकालिदिनु भयो, त्यहाँ मरियम भन्ने दिदीको घरमा राति नै पत्रुस त्यहाँ पुग्नुभयो र टकटक गर्नुभयो। अनि उहाँहरू पत्रुसको रिहाईको लागि प्रार्थना गरिरहेका थिए र टकटक टकटक आवाज ढोकाबाट आइरहेको कारणले गर्दाखेरि त्यहाँ रोदा भन्ने एकजना त्यहीँ सेविका एकजना हुनुहुन्थ्यो, ऊ चाहिँ गएर ढोका खोल्न गइन्। ढोका खोल्दाखेरि पत्रुसको आवाज सुने पछाडि त उनलाई त आश्चर्य लाग्यो, तुरुन्तै कुदेर आएर पत्रुस ढोकैमा छन् भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। उत्तर दिँदाखेरि सबै मानिसहरूले त उहाँलाई त यानि रोदालाई त तँ त पागल होस्, कहाँ पत्रुस हुन्छ, कि पत्रुसको स्वर्गदूत चाहिँ होला भनेर चाहिँ उहाँहरूले गर्नुभएको प्रार्थना उहाँहरूले नै विश्वास गर्नु सक्नुभएको थिएन। र उहाँहरूको प्रार्थनाबाट त सायद पत्रुस रिहा हुनुभएको होइन होला, तर प्रेरितको पुस्तक 12:5 जो मण्डलीले जोससँग प्रार्थना गरिरहेको थियो भन्दाखेरि जो मण्डलीका विश्वासीहरू जसले मैले गरेको प्रार्थनाको उत्तर मैले पाइसकेँ भन्ने प्रकारले जसले प्रार्थना गर्नुभएको थियो, उहाँहरूकै प्रार्थनाको कारणले यहाँ पत्रुस रिहाई हुनुभएको थियो होला। तर यहाँ मरियम दिदीको घरमा त्यो राति जो पत्रुसको रिहाईको लागि प्रार्थना गरिरहेका थिए, ती मानिसहरूको हृदयमा चाहिँ विश्वास थिएन भनिकन यो घटनाले बताउँदछ। प्रेरितको पुस्तक 12 अध्यायको 12 पददेखि 16 पद म तपाईँहरूको समक्ष पढिदिँदछु। र यहाँ यसरी लेखिएको छ, यो कुरा तिनलाई थाहा भएपछि, भन्नाले पत्रुसलाई अब स्वर्गदूतले मलाई गेट बाहिर निकालिदिनु भएको हो भन्ने थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहीँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढकाउँदा रोदा नाउँ भएको नोकर्नी ढोका खोल्नलाई आइन्। पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोका नखोली भित्र दगुरेर गई। पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिए। 15 पद। तर तिनीहरूले त्यसलाई भने, तँ बौलाई होस्। तर त्यसले भने कि कुरा साँच्चै नै हो भनी त्यसले जिद्दी गरिरही। तब तिनीहरूले भने, त्यो उनको स्वर्गदूत होला। 16 पद। तर पत्रुसले चाहिँ ढोका ढकढकाई नै रहे। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्कै परे। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पत्रुसको रिहाईको लागि जम्मा भएर रातको निन्द्रा पनि नमानिकन उहाँहरूले प्रार्थना गरिराख्नु भएको छ, तर मनमा यानि हृदयमा विश्वासै छैन। पत्रुस आएर ढोकामा उभिएर ढकढकाउँदाखेरि उहाँहरूले गरेको प्रार्थनाको उहाँहरूलाई नै विश्वासै छैन। यो प्रकारको अवस्था यहीँ बाइबलमा घटेको हामी देख्दछौँ। तर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो गर्नुभएको प्रार्थना चाहिँ मर्कुसको पुस्तक 11:24 अनुसार जे कुराको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो कुरा तपाईँले पाइसके भनेर देख्न सुरु गर्न सक्नुपर्छ प्रियहरू। तब मात्र प्रभुले तपाईँको जीवनमा उत्तर दिन सक्नुहुन्छ, तपाईँले प्रार्थनाको उत्तर पाउन सक्नुहुन्छ। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले यो स्पष्ट गर्छ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न। जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनुपर्छ भन्ने चाहिँ त्यहाँ स्पष्ट छ। बिना विश्वास उहाँले हाम्रो प्रार्थनाको उत्तर दिन सक्नुहुन्न। मैले एउटा दृष्टान्त सुनेको थिएँ। एक ठाउँमा ठुलो खडेरी लागेछ र एउटा एल्डरको परिवारले चाहिँ हामी पानी परोस् भनेर प्रार्थना गरौँ भनेर चाहिँ भन्नुभएछ र उहाँहरूले प्रार्थना गर्नुभएछ चर्चमा गएर। त्यसपछि खाना खानुको लागि नजिकको रेस्टुरेन्टमा जानुभएछ। त्यो समयमा उहाँहरूको एउटा सानो छोरी चाहिँ हराइरहेको देख्नुभएछ। कहाँ गयो त्यो नानी भनेर यताउता खोजी गर्दा गर्दा छँदै छैन। सबैजना यता र उता खोज्न जाँदाखेरि त त्यो नानी त एउटा छाता लिएर आउँदै रहेछ अरे। र छाता लिएर रेस्टुरेन्टमा आइन्। आए पछाडि कहाँ गएको त भनेर चाहिँ सबले गाली गर्नुभयो। अनि त्यो नानीले रुन्चे भाषामा, अनि हामीले पानी परोस् भनेर प्रार्थना गरेको होइन त ड्याडी मम्मी, अनि अहिले पानी पर्दैन त, के तपाईँहरूले आफूले गरेको प्रार्थनामा आफूलाई विश्वास छैन भन्दाखेरि एल्डर बाउ र उहाँको श्रीमतीलाई लाज भएछ अरे। ए हो त साँच्ची, हामीले त पानी परोस् भनेर प्रार्थना गरेको छौँ, अब त्यत्रो परिवारमा विश्वास गर्ने त एउटा सानो छोरी मात्र निक्लेछ अरे भने जस्तै प्रभु येशूले मर्कुसको पुस्तक 11:24 यो स्पष्ट गर्नुभएको छ, तिमीहरूले जे कुराको लागि प्रार्थना गर्दछौ त्यो सो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ भनिकन प्रभु येशूले यसो भन्नुभयो। र हामीले प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्ने भन्ने विषयमा चाहिँ जे को विषयमा तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो चाहिँ अब मैले पाइसकेँ भनेर आत्मामा देख्न सुरु गर्नुपर्दछ। र त्यस्तै गरेर प्रभु येशूले चेलाहरूले भन्नुहुँदाखेरि, सोध्नुहुँदाखेरि अब कसरी चाहिँ हामीले प्रार्थना गर्ने हो त भनेर चाहिँ भन्नुहुँदाखेरि तिमीहरूले यसरी प्रार्थना गर भनेर प्रार्थना गर्ने कायदा पनि उहाँले सिकाउनु भयो। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस् भनेर चाहिँ त्यसरी भन्दै भन्दै लानुभयो। हामीले प्रार्थना सुरु गर्दाखेरि प्रभु येशूको नाउँलाई स्तुति प्रशंसा दिएर हामीले सुरु गर्नुपर्दछ। अनि त्यसपछि उहाँले भन्नुभयो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस धरतीमा पुरा भएको होस् भने जस्तै प्रकारले उहाँको इच्छाको लागि उहाँको राज्य, उहाँको धार्मिकताको राज्य मेरो ममा, मेरो परिवारमा, मेरो देशमा, मेरो छरछिमेकीमा यसरी आएको होस् भनेर चाहिँ त्यसरी प्रार्थना गर्नुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भयो। त्यसपछि हामीले जे जति हाम्रो आवश्यकता छ, हाम्रो दैनिक भोजन हामीलाई दिनुहोस् भनेर चाहिँ उहाँले सिकाउनु भयो। र त्यसपछि मलाई परीक्षामा, यानि हामीलाई परीक्षामा नल्याउनुहोस् भनेर चाहिँ दुष्ट आत्माको आक्रमण आदि इत्यादि सबै कुराहरूलाई ख्रीष्ट येशूको रगतले हामीले बाँध्दै जानुपर्छ। र दुष्टदेखि बचाउनुहोस्, कारण राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको नै हुन्, आमेन भनेर चाहिँ प्रभु येशूले तिमीहरूले यो प्रकारले प्रार्थना गर भनिकन यसरी सिकाउनु भयो। र हामीले प्रार्थना गर्दाखेरि प्रार्थनाको नमुना चाहिँ सृष्टिकर्ता परमेश्वरले नै दिनुभएको यो प्रकारको छ। र प्रार्थना गर्दाखेरि हामीले आत्मा र सत्यताबाट प्रार्थना गरेको हुनपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र प्रार्थना हामीले सारा मनले, सारा प्राणले र सारा हृदयले हामीले प्रार्थना गर्नुपर्छ भनेर भनिएको छ भने यहाँ हामी प्रार्थना गर्नु बस्यौँ तर मन चाहिँ कता कता उडिरहेको छ भने त्यो प्रार्थनाको उत्तर हुँदैन। त्यही कारण परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यताबाट आराधना गर्नुपर्छ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा त्यो भन्नुभयो। र हामीले प्रार्थना बसेर पनि गर्न सक्छौँ, घुँडा टेकेर पनि गर्न सक्छौँ, उभिएर पनि गर्न सक्छौँ, हिँड्दै पनि गर्न सक्छौँ। हामीले प्रार्थना कसरी गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, तर प्रार्थना गर्नु चाहिँ हामीलाई इच्छा छ कि छैन, प्रार्थना गर्ने चाहिँ हृदय मेरो छ कि छैन, म कर्म परेर प्रार्थना गरिरहेको छु कि म एकदमै चाहेर नै आत्मा र सत्यतैबाट प्रार्थना गरिरहेको छु, यो चाहिँ महत्त्वपूर्ण हो प्रभुको अगाडि भनेर चाहिँ बताइएको छ। र पवित्र बाइबलमा कति समयमा प्रभु येशूले घुँडा टेकेर प्रार्थना गर्नुभएको हामी पढ्दछौँ। लूकाको पुस्तक 22:41 प्रभु येशूले घुँडा टेकेर प्रार्थना गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। तर प्रार्थना चाहिँ हामी उभिएर पनि गर्न सक्छौँ, बसेर पनि गर्न सक्छौँ, हिँडेर पनि गर्न सक्छौँ, साथै घुँडा टेकेर पनि गर्न सक्छौँ र कुनै पनि पोस्चरमा हामीले प्रार्थना गर्न सक्छौँ। तर प्रार्थना चाहिँ हृदयबाटकै प्रार्थना हुनपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। र प्रार्थना प्राय प्रभु येशूले एका बिहानै उहाँले प्रार्थना गर्नुभयो भनिकन बाइबलले बताएको छ। मर्कुसको पुस्तक 1 अध्यायको 35 पदमा हामीले यहाँ देख्दछौँ कि प्रभु येशूले बिहान झिसमिसेमै उहाँले प्रार्थना गर्नुभयो भनिकन यस खण्डमा बताइएको छ। यो खण्डलाई पनि म पढिदिँदछु। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो पितासँग। उहाँले यसरी समय झिसमिसेमा उज्यालो हुनभन्दा अगाडि नै उहाँले प्रार्थनामा बिताउनुहुन्थ्यो। र हामीले कहिले प्रार्थना गर्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीले झिसमिसेमै हामीले प्रार्थना गर्न सक्दछौँ। र प्रभु येशूले रातभरि पनि प्रार्थना गरेर बिताउनु भयो भनिकन हामीलाई सुसमाचारका पुस्तकमा ती कुराहरू बताइएको छ। जब उहाँले 12 जना चेलाहरू छान्न जानुभयो, छान्ने दिनको अगाडि उहाँ रातभरि पितासँग प्रार्थनामा बिताउनु भयो भनेर त्यहाँ लेखिएको छ। र उहाँले झिसमिसेमै प्रार्थना गर्नुभयो, रातभरि प्रार्थना गर्नुभयो, बेलुकी प्रार्थना गर्नुभयो, दिउँसो प्रार्थना गर्नुभयो। उहाँको जीवनलाई हेर्दाखेरि हामीले निरन्तर प्रार्थना गर्नुभएको हामी देख्दछौँ। र जब जब तपाईँले महत्त्वपूर्ण कार्यहरू गर्न जानुहुन्छ, जसरी प्रभु येशूले उहाँ पछि छोडेर जाने चेलाहरू 12 जना चेलाहरूको छनौटको अगाडि रातभरि प्रार्थना गर्नुभयो भने जस्तो नै जब जब तपाईँले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्न जानुभएको हुँदछ, त्यो समय तपाईँले रातभरि प्रार्थना गर्ने, यानि प्रभुसँग उहाँको इच्छा पत्ता लगाउनको लागि तपाईँले रातभरि प्रार्थनामा बिताउन सक्नुहुनेछ, उपवास सहित नै प्रार्थनामा बिताउन सक्नुहुनेछ। यानि कुनै पनि जग्गामा तपाईँले प्रार्थनाको लागि त्यो जग्गा छुटाउनु भएर त्यो प्रकारले प्रार्थनामा तपाईँले बिताउन सक्नुहुनेछ। किनकि प्रभुले यहाँ जे जे बाइबलमा गरेर जानुभयो ती सबै चाहिँ हाम्रो लागि नमुनाहरू हुन्। झिसमिसेमा उठेर पितासँग समय बिताउनुको अर्थ तपाईँ र मैले झिसमिसेमै उठेर, यानि हाम्रो खाटबाट खुट्टा तल भुइँमा टेक्नुभन्दा अगाडि, धरती टेक्नुभन्दा अगाडि स्वर्गसँग सम्पर्क राखेर आफूले गर्ने सबै कामहरू, जो दिनभरि गर्ने कार्यहरूदेखि लिएर आफ्नो स्केड्युलहरू, जे जे योजनाहरू छ, ती सबै कुराहरू हामीले प्रभु येशूको हातमा राखेर सबै कुराहरूलाई येशूको आलो रगतले बाँधेर बलवान स्वर्गदूतको कडा सुरक्षा मागेर हामीले दिन यसरी सुरु गर्न सक्दछौँ। प्रभु येशूले झिसमिसेमा नै उठ्नु भएर त्यसरी प्रार्थनामा बिताउनुको अर्थ चाहिँ यो हामीलाई नमुना छोडिदिनु भएको हो। उहाँले पितासँग त्यसरी समय बिताउनु भयो भने हामीले पनि प्रभु येशूसँग त्यसरी समय बिताउनु पर्छ भनिकन उहाँले यहाँ भन्नुभएको हो। र उहाँले तपाईँ र मलाई टुहुरा छोड्नु भएको छैन। उहाँले पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर पठाइदिनु भएको छ। र जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यही दिनदेखि पवित्र आत्मा परमेश्वर तपाईँको हृदयमा आएर बस्नुभएको छ। र एक बिहानै तपाईँले ख्रीष्ट येशूको नाउँमा पवित्र आत्मा परमेश्वरसँगको सङ्गतिमा तपाईँले पितालाई महिमा चढाउन सक्नुहुन्छ, पितामा तपाईँले प्रार्थना चढाउन सक्नुहुन्छ प्रियहरू। र बाइबलमा उहाँले जे जे जति कुराहरू गरेर जानुभयो, यी सबै तपाईँ र मैले सिक्नको लागि यी सबै कुराहरू चाहिँ नमुना थिए। र हामीले प्रभुले कहाँ प्रार्थना गर्नुभयो भन्ने कुराहरू सम्बन्धी पवित्र बाइबलमा हामीले पढ्दाखेरि हामी यही कुराहरू देख्दछौँ। उहाँलाई जब जब चेलाहरूले भेटाउँदैन थिए, चेलाहरूले खोज्नु जानु हुँदाखेरि चाहिँ एकान्त ठाउँमा जानु पर्दथ्यो। उहाँ पिताको अगाडि टक्क बस्नु भएर उहाँ आत्मा र सत्यताबाट पितासँग उहाँले कुराकानी गरिराख्नु भएको हुँदथ्यो। र उहाँले समय बिताउने ठाउँ चाहिँ, उहाँले छान्नुहुने ठाउँ चाहिँ एकान्त ठाउँ हुन्थ्यो, एक्लास ठाउँ भनेर चाहिँ बाइबलमा त्यही कुराहरू बताएको छ। र तपाईँले जब जब एक्लै प्रार्थना गर्नको लागि, तपाईँ प्रभुसँग समय बिताउनको लागि समय छान्नुहुन्छ, आदरणीय गेतसमनी एयरपोर्ट चर्च परिवारका दाजुभाइ दिदीबहिनीहरू, तपाईँले एक्लास ठाउँ, एकान्त ठाउँ, एकदमै कन्सन्ट्रेट हुने ठाउँ, यो प्रकारको ठाउँहरू तपाईँले छान्न सक्नुहुनेछ। र हामीले के के को विषयमा प्रार्थना गर्नुपर्ने हो भन्ने विषयहरूमा चाहिँ जे जे कुराको जिम्मेवारी तपाईँसँग छ, उदाहरणको लागि सबभन्दा पहिलो कुरा त श्रीमान श्रीमती हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, परिवारका सदस्यहरूको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ। तपाईँको पेसाको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ, तपाईँको स्वास्थ्यको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ। त्यस्तै गरेर तपाईँ बस्नुभएको देशको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ। र तपाईँको छेउछाउ जो व्यक्तिहरू राखिदिनु भएको छ, मण्डली परिवारको लागि, गुरुबा गुरुआमाको लागि, मण्डली परिवारमा भएका दाजुभाइ दिदीबहिनीहरूको लागि लगायत देशैको लागि, यानि देशको लागि, नेताहरूको लागि, जो नेताहरू परमेश्वरले हामी माथि राखिदिनु भएको छ उहाँहरूको लागि, उहाँहरूको ज्ञान बुद्धिको लागि, उहाँहरूको सुरक्षाको लागि, सुस्वास्थ्यको लागि पनि हामीले प्रार्थना गर्नुपर्दछ। र हामी यो देशमा बस्दाखेरि हामीले सुरक्षा, अमन चैनमा हामी बस्न सक्छौँ भनिकन बाइबलले ती कुराहरू बताएको छ। र देशको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ भनिकन दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदले हामीलाई यो स्पष्ट गर्दछ। यो खण्डलाई पनि म पढिदिनेछु। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र तुल्याएर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु भनिकन यहाँ परमेश्वरको प्रतिज्ञा तपाईँ र मलाई छ। र उहाँको नाउँ लिएको तपाईँ र मैले नम्र भएर प्रार्थना गऱ्यौँ, त्यसपछि उहाँलाई हामीले खोज्यौँ र हाम्रो दुष्ट चाल भन्नाले परमेश्वरको वचनबाट हामीले निक्लिएर केही काम कुराहरू गरेका छौँ भने त्यो काम कुराहरूबाट हामी पश्चाताप गर्दै फर्क्यौँ। त्यस अवस्थामा चाहिँ उहाँले हाम्रो प्रार्थना सुन्नेछु भनेर चाहिँ यहाँ भन्नुभएको छ र हाम्रो पाप उहाँले क्षमा गर्नुहुनेछ र हाम्रो देशलाई उहाँले स्वस्थ बनाउँछु भनेर चाहिँ उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी हुनुभएको कारणले गर्दा तपाईँले जो परमेश्वर स्वर्गीय पितालाई जे जे कुराहरू माग्नुहुन्छ, तपाईँको तोते बोली उहाँको कानमा साह्रै मिठो छ। तपाईँले जे कुराहरू भन्नुहुन्छ उहाँको लागि साह्रै महत्त्वपूर्ण छ। हामी धेरै कुराहरूलाई उदाहरणबाट हेर्न सक्दछौँ। उदाहरणको लागि एउटा संसार जितेको पहलमान रहेछन् रे। उसको 5 वर्षको छोरालाई लिएर ऊ बजार घुम्न जाँदै गर्नुभएको रहेछ र जाँदै गर्नुभएको बेला पहलमानले चाहिँ छोरालाई अर्को ठाउँमा लानु खोजिराख्नु भएको रहेछ। तर पहलमानको त्यो 5 वर्षको छोराले चाहिँ होइन ड्याडी त्यता जाने होइन, होइन होइन, यता जाउँ यता जाउँ भनेर त्यो औँलामा समातेर तानेको तानेको गरेछ। अब संसार विजय गर्ने पहलमान त्यो 5 वर्षको छोरासँग हार्छ। उहाँले त्यो छोरालाई तानेर लाने होइन, त्यो छोराले चाहिँ त्यो पहलमानलाई तानेर जुन चाहिँ बेलुन बेच्दै गरेको ठाउँ हो कि चक्लेट बेच्दै गरेको ठाउँ हो, त्यो ठाउँमा त्यो पहलमानलाई पुर्याउँदछ प्रियहरू। किनकि त्यो पहलमानको बलले होइन, त्यो पहलमानलाई त्यो 5 वर्षको छोराले प्रेमले जित्दछ। र तपाईँ प्रभु येशूको आँखाको नानी हुनुहुन्छ। तपाईँको नाउँ उहाँको हत्केलामा कुदिएको छ भनेर चाहिँ बाइबलले बताएको छ। र तपाईँलाई उहाँले कुनै हालतमा त्याग्नु सक्नुहुने छैन, उहाँले तपाईँलाई कुनै हालतमा छोड्नु सक्नुहुने छैन। र तपाईँ उहाँको आँखाको नानी हुनुभएको कारणले गर्दाखेरि तपाईँको हरेक मुखबाट निक्लिएको शब्द उहाँको हृदयमा साह्रै महत्त्वपूर्ण छ। पहिलो कुरा त जसरी हामी पापी स्वभावको आमा बुवा भए तापनि हामीले बालबच्चाहरू बोलेको उनीहरूको कुराहरू सुन्न पाए हुन्थ्यो भन्ने हाम्रो कानहरू तम्सिन्छ भने जस्तै उहाँ असल स्वर्गीय पिताको कान त झन् तपाईँको आवाज सुन्नको लागि कति धेरै तम्सिरहेको हुँदछ। र ती ती कुराहरू भएको कारणले गर्दाखेरि तपाईँले निरन्तर स्वर्गीय पितासँग मसीह येशूको नाउँमा पवित्र आत्मा परमेश्वरको सङ्गतिमा तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। उहाँले तपाईँको प्रार्थना, तपाईँको गफ सुन्नको लागि उहाँले पर्खिराख्नु भएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले पवित्र बाइबलको विभिन्न खण्डहरूमा उहाँ सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वर आफ्नो छोराछोरीहरूको प्रार्थनामा हारेर देखाउनु भएको पनि हामी देख्दछौँ। उदाहरणको लागि जब याकुब आफ्नो गृह जिल्लातर्फ फर्किराख्नु भएको थियो, त्यो समयमा उहाँका दाई, जेठा दाईले चाहिँ उहाँलाई भेट्नको लागि 400 मान्छे लिएर आउँदै हुनुहुन्छ भन्ने उहाँले सुन्नुभयो, उहाँको होस उड्यो। त्यो अवस्थामा अब के गर्ने भनेर भन्दाखेरि उहाँले विभिन्न विचारहरू लगाएर कति पशुहरूदेखि लिएर आफ्नो परिवारका सदस्यहरूलाई उहाँले ग्रुप ग्रुपमा बाँड्नुभयो। त्यो पछि उहाँ एकान्त ठाउँमा प्रार्थना गर्नको लागि, परमेश्वरसँग सहायता माग्नको लागि जानुभयो।
र सहायता माग्नको लागि जान हुँदाखेरि त्यहाँ एकजना स्वर्गदूत निक्लेर आउनु भएर उहाँसँग उज्यालो हुनु जेलसम्म कुस्ती लड्नुभयो भनेर चाहिँ त्यहाँ बताइएको छ। र कुस्ती लड्दा लड्दाखेरि पनि त्यो स्वर्गदूतले उहाँलाई कुस्ती जित्न सक्नु भएन भनिकन बाइबलमा लेखिएको छ। र स्वर्गदूतले कुस्ती लड्दाखेरि मानिसलाई जित्न नसक्ने त कुरै छैन। हामीले देख्दछौँ पुरानो करारमा 1,85,000जना एउटा स्वर्गदूतले एकै रातमा भक्रान्त पारिदिनुभयो भने यहाँ याकुबलाई जित्नु नसक्ने स्वर्गदूतले त अर्थै थिएन, तर प्रेममा स्वर्गदूत हार्नुभयो, यानि उहाँलाई पक्रेको पक्रेको गर्ने अवस्था जस्तो नै उहाँले स्वीकार गर्नुभयो, यानि समर्पण गरे जस्तै प्रकारले उहाँले रहिदिनु भएको कारणले गर्दाखेरि उहाँले सोध्नुभयो तिम्रो नाम के हो भनेर। मेरो नाम याकुब हो भन्दा अब तिम्रो नाम याकुब होइन, अब तिम्रो नाम चाहिँ इजरायल रहनेछ, परमेश्वरसँग युद्ध गर्यौ र विजय भयो भनेर चाहिँ त्यो नाम उहाँले दिनुभयो। र यहाँ याकुबले स्वर्गदूत यानि परमेश्वरलाई जित्नु भएको अवस्था होइन, तर त्यो संसार विजय गर्ने पहलमानलाई त्यो 5 वर्षको छोराले औँलामा समातेर तानेर त्यो बेलुन बेच्दै गरेको ठाउँमा कुदाए जस्तो नै हो प्रियहरू। र प्रभुको अघि तपाईँको प्रार्थना साह्रै महत्त्वपूर्ण छ। तपाईँसँगको प्रेममा उहाँ हार्नु भएको छ र तपाईँले सबै असल कुराहरू सम्बन्धी जे कुराहरू तपाईँले प्रार्थनामा माग्दै जानुहुन्छ उहाँले तपाईँलाई धेरै छाड्नुहुन्छ। र आजको वचन म यहाँ नै राख्दछु। प्रभु तपाईँहरूको साथमा सदा सर्वदा भइराख्नु भएको होस्। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।